नेपाल सरकार र ओमान सरकार बीच नेपाली तथा ओमानी कूटनीतिक विशेष सेवाकालीन तथा सरकारी राहदानी वाहकलाई एक अर्काको देशमा प्रवेशाज्ञा छुट सम्बन्धी सम्झौता भएको छ। 2077 कार्तिक 3 गते सोमबारका दिन ओमानको परराष्ट्र मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी उक्त सम्झौतामा हस्ताक्षर भएको हो। उक्त सम्झौतामा नेपाल सरकारको तर्फबाट ओमानका लागि नेपाली राजदूत महामहिम श्री शर्मिला पराजुली ढकालज्यू र ओमानको तर्फबाट परराष्ट्र मन्त्रालयका प्रशासन तथा लेखा सचिव महामहिम मोहम्मद बिन नासिर बिन मोहम्मद अल वहिबीले हस्ताक्षर गर्नुभयो। उक्त सम्झौता अनुरूप उक्त राहदानी वाहक दुवै देशका नागरिकले एक अर्काको देशमा प्रत्येक पटक प्रवेश गरेको मितिदेखि 90 दिनसम्म प्रवेशाज्ञा नलिकन प्रवेश गर्न, ट्रान्जिटको रूपमा रहन, बस्न तथा त्यहाँबाट प्रस्थान गर्न सक्नेछन्। विश्व व्यापारीकरणको बढ्दो प्रभाव तथा सोही अनुरूप नेपालको बाहिरी अन्तर्क्रियाको समयमा यस सम्झौताले नेपाल र ओमान बीच हुने कूटनीतिक तथा अफिसियल भ्रमणहरूमा विशेष योगदान पुर्याउँदै दुई देशबीच हुने व्यापार, लगानी, पर्यटन प्रवर्धन, जनशक्ति आदान प्रदानमा टेवा पुर्याउनेछ। हस्ताक्षर कार्यक्रम पश्चात आआफ्नो धारणा साटासाट गर्दै महामहिमहरूले प्रवेशाज्ञामा सहजीकरण भएसँगै दुवै देशले आपसी सम्बन्धका विविध आयामहरूलाई थप गतिशील र सक्रिय बनाउनु पर्ने विषयमा जोड दिनुभयो। सो अवसरमा महामहिमहरूले कोरोनाको प्रभावका बावजुद पनि देशहरूले अर्थतन्त्रलाई चलायमान बनाउन सबैले रचनात्मक तथा नवप्रवर्तनात्मक क्रियाकलापमा जोड दिनुपर्ने विचार साटासाट गर्नुभयो। यसैगरी छलफलमा द्विपक्षीय लगानी प्रवर्धन, पर्यटन प्रवर्धन एवं आपसी हितका विषयहरू पनि समावेश भएका थिए। उक्त हस्ताक्षर कार्यक्रममा परराष्ट्र मन्त्रालय ओमानका तथा नेपाली दूतावास ओमानका अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। श्री नेपाली राजदूतावास, मस्कट, ओमान।